25 जना साधारण लेखपढ गर्न सक्नुहुन्थ्यो र सबैभन्दा बढी आदिवासी जनजाति, त्यसपछि दलित अनि क्षेत्री अनि त्यसपछि मधेसी समुदाय हुनुहुन्थ्यो। स्थायी बसोबासको आधारमा उहाँहरू सबै बागमती प्रदेशभित्रको। मध्यपूर्वी एसिया गल्फ कन्ट्रीसँग रिलेटेड केही उद्धारको मैले यहाँ तथ्याङ्क प्रस्तुत गर्दैछु। यो आर्थिक वर्ष 2082-83 मा 311वटा चाहिँ उद्धारको लागि निवेदन परेको थियो, जसमध्ये 286 जनालाई चाहिँ उद्धार हुनुभएको थियो र 274 महिला हुनुहुन्थ्यो र 12 पुरुष हुनुहुन्थ्यो। सबैभन्दा बढी उद्धार चाहिँ कुवेतबाट 196 जना निवेदन परेको थियो भने 191 जना उद्धार हुनुभएको थियो। र राष्ट्रिय मानव अधिकार आयोगको टिआइपी रिपोर्ट 2026 मा पनि कुल मानव बेचबिखनमा परेका मध्ये 61% मात्र मध्यपूर्वी एसियामा पर्दछ भनेर एउटा राष्ट्रिय मानव अधिकारको रिपोर्ट 2026 मा पनि यो कुरा उल्लेख भएको छ र तथ्याङ्कले पनि यो कुरालाई पुष्टि पनि गर्दछ। दक्षिण पूर्वी एसिया विशेष गरेर यो मानव बेचबिखनको ट्रेन्ड छ, यो साइबर स्ल्याभरी, फोर्स्ड क्रिमिनालिटी। यो चाहिँ लक्षित वर्ग को छ भन्दा कम्प्युटर तथा अङ्ग्रेजीमा दक्ष भएको युवाहरू र यसको माध्यम यो फेसबुक, टिकटक, वाट्सएप, टेलिग्राम, इन्स्टाग्राम मार्फत रोजगारको विज्ञापन र आकर्षक तलबको प्रलोभन हुन्छ यसमा। र यसमा विशेष गरेर चाइनिजहरूले चलाएको अवैध कम्पनीमा त्यहाँ लगेर यसरी चाहिँ ओसारिएका अथवा चाहिँ स्मग्लिङ गरिएका लक्षित वर्गलाई विभिन्न किसिमको च्याटहरू गर्न लगाउने, अनलाइन स्क्याम गर्न लगाउने र फेक आइडीहरूबाट चाहिँ अवैध किसिमको चाहिँ क्रियाकलापहरू गर्न लगाएर क्रिप्टो करेन्सीहरू मार्फत त्यो कलेक्सन गर्ने यो प्रवृत्ति रहेको छ। र यो जाने रुट छ यहाँबाट इन्डिया, इन्डियाबाट थाइल्यान्ड, थाइल्यान्डबाट गाडीमा म्यानमार हुँदै त्यसपछि भियतनाम, कम्बोडिया हुँदै, भियतनाम हुँदै कम्बोडिया पुग्नेछ। र कम्बोडियाबाट चाहिँ उद्धार 77 सालदेखि अहिले हालसम्मको हामीले यहाँ डाटा गरेका छौँ र 2082-83 मा चाहिँ पुरुष 382 जना, यसमा सबैभन्दा बढी पुरुषहरू नै पर्ने र महिला 18 जना रहेका छन्। अनलाइन स्क्याम सम्बन्धी ब्युरोमा हालसम्म 29वटा मुद्दा दर्ता भएको छ र यो आर्थिक वर्ष 2082-83 मा 13वटा मुद्दा दर्ता भएको छ। र सबैभन्दा बढी चाहिँ कम्बोडियामा बढी भिक्टिम हुनुभएको छ भने त्यसपछि म्यानमार र अन्तिममा लाओस। अहिले हालसम्म यो तिनवटा देशमा अनलाइन स्क्यामिङको देखिया छ। र लिङ्गको आधारमा चाहिँ पीडित सबैभन्दा बढी यसमा पुरुष 90%, महिला 10% मात्रै। र पीडितहरू उमेरको आधारमा 18 वर्षदेखि 35 वर्षसम्मका चाहिँ उमेर समूहका चाहिँ पीडितहरू बढी यसमा पीडित भएको पाइन्छ। लक्षित वर्ग, यो वर्गलाई लक्षित गरेको देखिन्छ स्क्यामरले। र जातिको आधारमा सबैभन्दा बढी आदिवासी जनजातिका पीडितहरू यसमा हुनुहुन्छ। युरोपको प्रवृत्ति के छ भने यो चाहिँ मानव तस्करी हो। यो सेन्जेन भिसा नभएका देशहरूमा, सेन्जेन भिसा नभएको देशहरूमा तस्करी गरेर त्यो देशहरूमा पुर्याउने र त्यो देशहरूबाट सेन्जेन भिसाको अन्य युरोपका अन्य देशहरूमा प्रवेश गराउने किसिमको छ। र यसको विशेष गरेर यसलाई माध्यम के छ भने यो तस्करीको व्यक्तिगत श्रम अथवा सिजनल वर्क, सिजनल भिसा को माध्यमबाट जाने र गइसकेपछि अन्य युरोपका अन्य मुलुकहरूमा गैरकानुनी तरिकाले प्रवेश गर्ने हो। युरोपसँग रिलेटेड हामीले यो 2082-83 मा कुल 4वटा मुद्दा चलाएका थियौँ र अफ्रिकासँग त्यस्तै एउटा मुद्दा छ र अमेरिकासँग सम्बन्धित मुद्दा हामीसँग हालसम्म, यो चाहिँ ब्युरो स्थापना भएदेखि हालसम्मकै हो, 32वटा छ। अहिले चलन चल्तीको भाषा डङ्की रुट भन्छौँ हामी। डङ्की रुट प्रयोग गरी अमेरिका प्रवेश गरेको 8वटा छ र अमेरिका नपुगेर बाटोमै अलपत्र परेर फिर्ता भएको 20वटा छ। कोलम्बियामा क्यारेबियन सागरमा डुङ्गा दुर्घटनामा बेपत्ता भएको, हालसम्म बेपत्ता भएको एउटा, ब्राजिल पुगे पश्चात सम्पर्कविहीन भएको एउटा, लिबिया पुगे पश्चात सम्पर्कविहीन भएको एउटा र 13 बालबालिका अमेरिका लगेकोमा 3 जना फिर्ता ल्याएको भन्ने अध्यागमनको पत्र अनुसारको एउटा मुद्दा गरेर कुल 32वटा मुद्दा हामीसँग अहिले छ। र यो अमेरिका जाने रुट चाहिँ कहाँबाट छ भने नेपालबाट इन्डिया, इन्डियाबाट रसिया अथवा पेरु, बोलिभिया, पेरु, दक्षिण अमेरिका जाने, त्यसपछि बसमा इक्वेडर, कोलम्बिया हुँदै कोलम्बिया जाने, त्यसपछि पैदल पानामा सिटी, त्यसपछि फेरि बसमा कोस्टारिका, निकारागुआ, होन्डुरस, ग्वाटेमाला र मेक्सिको, र मेक्सिकोबाट बोर्डर पार गरेर युएसए पुग्ने यो रुटको चाहिँ बढी प्रयोग भएको पाइन्छ। र ब्युरो स्थापना पश्चात मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी मुद्दाको विवरणमा कुल ब्युरोसहित सम्पूर्ण देशभरिमा चाहिँ 1254वटा मुद्दाहरू दर्ता भएका छन्। मुद्दाको प्रकृति अनुसार सबैभन्दा बढी ओसार पसार तथा यौन शोषणका मुद्दाहरू बढी छन्। र ब्युरो स्थापना पश्चात हालसम्मको उद्धारमा चाहिँ जम्मा 2750 उद्धार छ। अब ब्युरोद्वारा यो उद्धार यो आन्तरिक उद्धारको हो। ब्युरोद्वारा उद्धार भई हाल संरक्षण गृहमा रहेका पीडितहरू अहिले पनि स्टिल 47 जना, यो 6वटा उसमा चाहिँ हाम्रो सेल्टर होममा रहनु हुनुहुन्छ। र अहिले हाम्रो देशको नीतिगत व्यवस्था के छ भन्दाखेरि वैदेशिक रोजगार ऐन, अब हाम्रो यो सबै मानव बेचबिखन, मानव तस्कर, हामीले जे भने पनि सबै एउटा वैदेशिक रोजगारकै लालसामा भइरहेका चाहिँ अपराधीहरू हुन्। र यसको लागि अहिले हाम्रो वैदेशिक रोजगार ऐन 2064 को दफा 15 देखि 20 सम्म म्यान पावर कम्पनीसँग सम्झौता गरेर वैदेशिक रोजगार पठाउनेमा स्पष्ट उल्लेख व्यवस्था छ। र त्यसरी गएकोमा जानेहरू चाहिँ श्रम शोषणमा पर्नुभयो भने वैदेशिक रोजगार विभागले हेर्ने, उहाँहरूले चाहिँ एउटा न्याय पाउने, म्यान पावर कम्पनी योसँग चाहिँ उसले चाहिँ रेस्पोन्सिबल हुनुपर्ने, एकाउन्टेबल हुनुपर्ने कारणले गर्दा म्यान पावर कम्पनीसँग सम्झौता गरेर गएको हकमा खासै समस्या छैन। तर वैदेशिक रोजगार ऐनकै दफा 64 को फेरि 64 को दफा 21 ले के भन्छ भने व्यक्तिगत रूपमा चाहिँ श्रम लिन सक्ने अथवा श्रममा वैदेशिक रोजगारमा जान सक्ने भनेको छ। र यसको लागि रोजगारको लागि जान चाहेको मुलुक विदेशमा गर्नुपर्ने कामको प्रकृति, रोजगारदाता संस्थाले दिएको के अरे स्वीकृति पत्र, रोजगारका शर्त तथा सुविधा स्पष्ट भएका उल्लेख भएको सम्झौता पत्र, अभिमुखित एउटा ट्रेनिङको सर्टिफिकेट र चाहिँ निरोगिताको प्रमाणपत्र, यति भएदेखि अहिले अनलाइन सिस्टमबाटै व्यक्तिगत श्रम पाउँछ र व्यक्तिगत श्रमको आधारमा मानिसले आफै ट्राभल गरेर चाहिँ जान्छ। अब अध्यागमनको के छ भने अध्यागमनको कम्तीमा 6 महिनाको भ्यालिड पासपोर्ट हुनु पर्यो, सम्बन्धित देशको भिजा हुनु पर्यो, जुनसुकै प्रकृतिको भिजा भए पनि भयो, अथवा अनअराइभल भिजा छ भने त्यो भिजा प्रवेशाज्ञा पनि चाहिएन त्यस्तो मुलुक छ भने। र प्रस्थान गर्नेसम्मको वान वे टिकट जहाँसम्म जानुपर्ने हो त्यो टिकट मात्रै भए पनि हुन्छ। पहिला टु वे चाहिन्थ्यो, अहिले त्यो पनि छैन। र आफू भ्रमण गर्ने प्रयोजनको लागि जान लागेको, सोको लागि आवश्यक कागज साथमा रहेको र यसबाट सिर्जित परिणाममा स्वयं जिम्मेवार रहने समेत बेहोराको प्रस्थान गर्ने व्यक्तिले गरेको आफै स्वघोषणा, केही पर्यो भने मै बेहोर्छु भन्ने किसिमको एउटा स्वघोषणा, यति भएदेखि नेपालबाट मानिस जहीँ पनि जान पाउँछ। अब यो दुईटा अघि हामीले अहिले वैदेशिक रोजगार ऐनको दफा 21 र यो अध्यागमनको नीति हामीले यहाँ प्रस्तुत गऱ्यौँ। यसले गर्दाखेरि यो ब्युरो मानव बेचबिखन तथा ओसार पसारसँग सम्बन्धित मुद्दामा सबैभन्दा बढी चुनौतीहरू चाहिँ यिनै दुईटा विषयवस्तुले ल्याएको छ अहिले। र विशेष गरेर व्यक्तिगत श्रमको दक्षता अनुसारको सिप नहुने, विदेशमा अन्य जोखिम काम गर्नुपर्ने, कुकको भनेर यहाँ चाहिँ व्यक्तिगत श्रम निकालेको हुन्छ, मान्छे जान्छ त्यहाँ चाहिँ उसले कुकको काम गर्न सक्दैन, त्यसपछि त्यहाँ उसले अलपत्र पर्छ, कम्पनीले चाहिँ उसलाई फेरि अन्य काममा लगाउने, शोषण गर्ने, त्यही काम नदिने, कम तलब दिने, विभिन्न किसिमको टर्चर गर्ने। व्यक्तिगत श्रममा जानेहरूसँग चाहिँ म्यान पावर कम्पनी प्रत्यक्ष संलग्न हुँदैन, तर उनीहरूलाई यो व्यक्तिगत श्रमको निकालिदिने सबै कुराहरू अहिले हाम्रो अनुसन्धानबाट के देखिन्छ भने सबै एजेन्टहरूले गरिदिएका हुन्छन्। त्यसले गर्दाखेरि म्यान पावर कम्पनीहरूले कानुनी रूपबाट उन्मुक्ति पाइरहेको अवस्था छ भने र व्यक्तिगत श्रममा जानेहरू अलपत्र परेर नेपाल आइसकिसकेपछि उसले चाहिँ आफूले लागेको जुन लगानी हुन्छ त्यो लगानीको सन्दर्भमा उसलाई बडा अलि उसले न्याय नपाउने किसिमको छ। यसमा कानुनी अलिकति अस्पष्टता छ। हामी कहाँ आउँछन्, तिमीले के अरे व्यक्तिगत श्रम गरेर गएको छौ, वैदेशिक रोजगारमा गएको छौ, रोजगार विभाग वैदेशिक रोजगार विभागमा जाऊ, हामी वैदेशिक रोजगार विभागमा पठाउँछौँ। वैदेशिक रोजगार विभागले भन्छ व्यक्तिगत श्रमको हामी हेर्दैनौँ, म्यान पावरसँग तिमीहरूसँग सम्झौता छैन। तर भइरहेको के हुन्छ भने अप्रत्यक्ष रूपमा यसमा काहीँ न काहीँ म्यान पावर कम्पनी संलग्न चाहिँ छ। नभए साधारण लेखपढ गरेका मानिसले यो व्यक्तिगत श्रम भर्ने त्यो किसिमको चाहिँ उहाँहरूलाई चाहिँ अलिकति आइडिया पनि हुन्छ जस्तो हामीले त्यो महसुस गरेका छैनौँ। र इराक, कुवेत, ओमन जस्ता घरेलु महिला कामदार प्रतिबन्धित मुलुकमा चाहिँ महिलाहरूको सहज प्रवेश भइरहेछ भिजिट भिसाको कारणले गर्दाखेरि। एउटा भिजिट भिसा भएपछि दुबई गयो, दुबईसम्मको टिकट हुन्छ र दुबईपछि त्यसपछि फेरि ओमन गयो र त्यहाँ चाहिँ डोमेस्टिक वर्करको अर्को छुट्टै भिसा यहाँ चाहिँ विभिन्न एजेन्टहरूले बनाइसकेको हुन्छन् र यसरी चाहिँ ट्राफिकिङ भइरहेको छ। र भिजिट भिसाकै कारणले गर्दाखेरि थाइल्यान्ड, भियतनाम हुँदै कम्बोडिया जान पनि धेरै सहज भएर मानिसहरू चाहिँ स्मग्लिङमा अथवा ट्राफिकिङमा परिरहेको अवस्था छ। मैले व्यक्तिगत श्रम र अध्यागमनको कारणले गर्दाखेरि धेरै चाहिँ यो ट्राफिकिङ र स्मग्लिङ भइरहेको छ भन्ने कुरा यहाँ चाहिँ ध्यान आकर्षण गराउन चाहेँ। र अघि हामीले गल्फ कन्ट्रीहरूबाट उद्धारको एउटा डेटा प्रस्तुत गरेका छौँ, त्यसको कम्पेयरमा चाहिँ हामी प्रहरी कहाँ चाहिँ किन मुद्दा छैन त? त्यत्रो सयौँको सङ्ख्यामा चाहिँ उद्धार छ, कुवेतबाट मात्रै 191को उद्धार छ, तर मुद्दा हेर्ने हो भने थोरै छ। किन भन्दाखेरि यो चाहिँ अब यो पीडित चाहिँ उहाँहरू के हुनुहुन्छ भने एकचोटि रिटर्न भएर आइसकेपछि उहाँहरूलाई गल्फ कन्ट्रीको के छ भने उहाँहरू जाँदाखेरि उहाँहरूले एक रुपियाँ पनि तिर्नु पर्दैन। यहाँ सबै एजेन्टले नि उहाँहरूको पासपोर्ट बनाइदिने, उहाँहरूको टिकट काटिदिने, उहाँहरूलाई भिजा लगाइदिने, भिजिट भिसाको सम्पूर्ण खर्च र सम्बन्धित गन्तव्यसम्म डेस्टिनेसन मुलुकसम्म पुर्याउने सम्पूर्ण खर्च यहीँबाट एजेन्टहरूले विभिन्न गिरोहहरूले उहाँहरूलाई लगानी गरेको हुन्छ र उहाँ जानुहुन्छ। उहाँ गइसकेपछि कतिपय अवस्थामा फर्किने धेरै कम फर्किनुहुन्छ र जसलाई चाहिँ एकदम काम गर्नलाई गाह्रो भएको हुन्छ, जो चाहिँ शोषणमा पर्नुहुन्छ, बढी चाहिँ श्रम शोषणमा पर्ने, यौन शोषणमा पर्ने, शारीरिक हिंसामा पर्नेहरूले चाहिँ उद्धारको लागि उहाँहरूको आफन्तहरूले हामी कहाँ यहाँ दिनुहुन्छ। र कसैलाई धेरैलाई चाहिँ अब काम गर्न गाह्रोकै हिसाबले चाहिँ निवेदन दिएको देखिन्छ र उहाँहरू फर्किनुहुन्छ। फर्किसकेपछि उहाँहरूको खासै लगानी भएको हुँदैन र फेरि अब यो कानुनी प्रक्रियामा जान्छु भन्दाखेरि एजेन्टहरूले पनि अलिकति उहाँहरूलाई होस्टाइल बनाउने, रकममा कुरा मिलाइदिने र चाहिँ उहाँहरूले चाहिँ उजुरी नदिने अवस्था छ र विशेष गरेर होस्टाइलै हुनुहुन्छ भन्दा पनि भयो। र कानुनी प्रक्रियामा चाहिँ अब यो कसुर छुट्याउन पनि गाह्रो हुन्छ। अब यो भिजिट भिसा छ, फेरि त्यसपछि कम्बोडियाबाट व्यक्तिगत श्रममा पनि गएको छ, युरोप पनि गएको छ, कुन कुन किसिमको कसुर हो भन्ने कुराहरू पनि छन्। मानव तस्करी हो अथवा बेचबिखन हो अथवा वैदेशिक रोजगार रिलेटेड हो र चाहिँ विदेशमा रहेका कतिपय अवस्थामा विदेशी एजेन्टहरूको पहिचान गर्न पनि गाह्रो र उहाँहरूलाई पक्राउ गर्न, उहाँहरूको चाहिँ त्यो विदेशी एजेन्टलाई चाहिँ कानुनी कारबाहीमा ल्याउन पनि गाह्रो छ। र जति पनि यो इलिगल वेमा काम हुन्छ ट्राफिकिङ र चाहिँ स्मग्लिङको, यो चाहिँ गैर ब्याङ्किङ कारोबार भएको हुनाले यसलाई चाहिँ कति इन्भेस्ट भएको थियो भन्ने कुरा पुष्टि गर्न पनि गाह्रो र अनुसन्धानको लागि 25 दिनको हदम्याद पनि अलिकति गाह्रै छ। एकजना प्रतिवादी पक्राउ परिरहेको थियो, त्यो प्रतिवादीसँग रिलेटेड अरू चेन एभिडेन्सहरू खोज्नलाई र यो चाहिँ सबै विदेशसँग रिलेटेड भएको हुनाले त्यो 25 दिनमा अरू प्रमाणहरू जुटाउनलाई पनि एकदमै गाह्रो र धेरै समय लाग्ने छ। यो चाहिँ कानुन तथा अब अनुसन्धानसँग सम्बन्धित यो कारवाहीको हामीले भन्यौँ। र नीतिगत तथा संस्थागत चुनौतीहरू के छ भन्दाखेरि गन्तव्य मुलुकहरूमा नेपाली नियोगको सीमित पहुँच छ। अब हामी म्यान पावर सेन्डिङ कम्पनीको रूपमा चिन्छौँ, तर जहाँ चाहिँ हाम्रो धेरै चाहिँ म्यान पावरहरू लेबरहरू काम गर्नुहुन्छ त्यहाँ चाहिँ हाम्रो नियोगहरूको सीमित छ र भिजिट भिसाको दुरुपयोग अघि हामीले यसमा उल्लेख गरिसकेका छौँ। घरेलु कामदारसँग सम्बन्धी स्पष्ट नीतिको पनि अभाव छ र खुल्ला सीमा पनि एउटा प्रमुख कारण हो। यहाँबाट इन्डिया हुँदै इन्डियाको रुटबाट अन्त जाने र सबै स्थानमा पीडितहरूलाई पुनर्स्थापना गर्ने पर्याप्त प्रभावकारी संरचनाको अभाव पनि छ। अपर्याप्त क्षतिपूर्ति छ पीडितलाई पीडितलाई पीडकले यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064मा पीडकलाई 2 लाख रुपियाँसम्मको जरिमानाको व्यवस्था गरेको छ र त्यो पीडकले जम्मा गरेको जरिमानाको 50% मात्रै पीडितले पाउने एउटा व्यवस्था भएको कारणले गर्दाखेरि त्यो क्षतिपूर्ति पनि धेरै नै कम भयो। त्यही भएर पनि पीडित होस्टाइल हुने एउटा चाहिँ प्रमुख कारण पनि छ। एउटा ह्यान्डसम मनी पाइसकेपछि बढी चाहिँ उहाँहरू होस्टाइल हुने अवस्था छ। सुरक्षित आवास, रोजगारी तथा मनोवैज्ञानिक परामर्शको अभावले उनीहरूलाई पुनः जोखिममा पर्न सक्छन्। फेरि अब यो चुनौतीहरू छ। यो व्यक्तिगत श्रमको अघि मैले उल्लेख गर्दै गर्दाखेरि मैले यहाँ एउटा नेपाली दूतावास, जापान स्थित नेपाली दूतावासले वैदेशिक रोजगार विभागलाई पटक पटक व्यक्तिगत श्रम चाहिँ यसरी नबाँड्नुहोस्, यसमा चाहिँ पुनरावलोकन गर्नुहोस्, निरुत्साहित गर्नुहोस् भनेर एउटा चाहिँ पत्र लेखेको यो पत्र मैले यहाँहरूसम्म राख्न चाहेँ। र यसमा विशेष गरेर कुकको यो एउटा चाहिँ श्रम स्वीकृति लिएर जापान गएँ, काम पाइनँ भन्ने किसिमको यस्तो निवेदनहरू, विशेष गरेर यो चाहिँ युरोपसँग पनि रिलेटेड बढी, जापानसँग रिलेटेड बढीहरू आउँछ। र नेपाली दूतावासले चाहिँ जापान स्थित नेपाली दूतावासले यसलाई चाहिँ ध्यानाकर्षण गराएको छ। र यो प्रस्तुतिकरण अब हामीले अहिलेको ट्रेन्ड भन्यौँ, तथ्याङ्क भन्यौँ, समस्या भन्यौँ, चुनौतीहरू भन्यौँ, र चुनौतीहरूलाई सामना कसरी गर्ने त, यसमा हामीले फिल्डमा देखेको, फिल्डमा भएको कुरालाई यहाँ यसरी जाँदा पो ठिक हो कि भन्ने एउटा चाहिँ मानव बेचबिखन ब्युरोले केही सुझावहरू समेत प्रस्तुत गर्न गइरहेका छौँ। यसमा चाहिँ मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनमा चाहिँ अलिकति संशोधन पनि आवश्यक छ। अहिले किशोरीहरूको ओभम निकाल्ने र ओभम चाहिँ एउटा बडी फ्लुइड भएको कारणले गर्दा त्यसलाई मानव बेचबिखनमा नमान्ने र पीडकलाई चाहिँ मेडिकल काउन्सिलको तर्फबाट अथवा बालबालिका ऐन सम्बन्धीको ऐनबाट कारवाही गर्नुपर्ने, जुन चाहिँ अपर्याप्त कसुरको तुलनामा सजाय चाहिँ धेरै कम भयो भन्ने एउटा छ। र त्यसपछि मानव बेचबिखनमा अघि पनि पीडितहरू चाहिँ सजिलैसँग पीडित र साँची होस्टाइल हुने बढी छ। र जसरी मानव बेचबिखनको ऐनमा प्रतिवादीलाई, अभियुक्तलाई सबैभन्दा बढी सजायको व्यवस्था छ भने यदि पीडित पनि होस्टाइल भयो भने पीडितलाई पनि सजाय हुनुपर्छ, त्यो भयो भने पीडित होस्टाइल हुँदैन भन्ने एउटा हाम्रो एउटा सुझाव रहेको छ। र क्षतिपूर्तिको अघि मैले उल्लेख गरेँ। र मानव तस्करीसँग भिन्न कानुन पनि अहिले आवश्यक छ। मानव बेचबिखन ऐनको दफा 4 को उपदफा 2 मा 2080 सालको चैतमा ग र घ खण्डले केही मानव तस्करीका केही विषयवस्तु ओसार पसारलाई अलिकति तस्करीसँग गाभ्न चाहिँ खोजेको छ र तर त्यो अलिकति अपर्याप्त छैन। र अहिले विशेष गरेर सबैभन्दा बढी ट्रेन्ड मानव तस्करीकै छ र यस कारणले गर्दा मानव तस्करी सम्बन्धी एउटा भिन्न कानुन पनि अहिले आवश्यक रहेको छ। र सबै सरोकारवालाहरूबिच चाहिँ एउटा साझा कानुनी अवधारणा चाहिँ हुनैपर्छ। हामी भन्छौँ भिजिट भिसामा मान्छे गइरहेछ, भिजिट भिसामा त्यहाँ एयरपोर्टमा सामान्य अङ्ग्रेजी पनि बोल्न नजान्ने मान्छे टुरिस्ट बनेर गइरहेछ भने त्यो त डेफिनेटली त्यो घरेलु कामदारको रूपमा गइरहेछ। यहाँ लुकाउनु पर्ने विषयवस्तु नै छैन, सबैलाई थाहा छ। तर त्यहाँ गएर पीडित पनि भइरहेका छन्। अब यसलाई कन्ट्रोल गर्ने कसरी त? यसलाई कन्ट्रोल गर्ने कसरी? अब सबै सरोकारवाला नि चाहिँ एकदम ह्युमन ट्राफिकिङ बढी भइरहेछ भिजिट भिसाको नाममा, भनेपछि यसलाई कन्ट्रोल कसरी गर्ने भनेपछि कन्ट्रोल मेकानिजममा र सबै स्टेक होल्डरहरूको बिच एउटा चाहिँ कानुनी स्पष्टता ल्याउन जरुरी छ। र सकेसम्म घरेलु कामदार बढी जाने मुलुकसँग चाहिँ G2G सम्झौता हुनैपर्ने एउटा चाहिँ अहिले यो भयो भने भिजिट भिसा पनि अन्त्य हुन्छ, श्रम शोषण पनि अन्त्य हुन्छ र कामदारहरूको पनि एउटा चाहिँ अधिकारको एउटा चाहिँ सुनिश्चित हुन्छ। अर्को व्यक्तिगत श्रम चाहिँ सिपयुक्त दक्ष व्यक्तिलाई मात्रै प्रदान गर्नुपर्ने, doctor, engineer, pilot, overseer, नर्सहरू जस्ता, अथवा व्यक्तिगत श्रम स्वीकृति प्रदान गर्नु अघि चाहिँ पेश गरिएका सम्पूर्ण कागजातहरूको सत्यता, वैधता र आधिकारिकताको आवश्यक परीक्षण गर्नुपर्ने र सकेसम्म चाहिँ फेसलेसलाई हटाएर इन्टरभ्यू मार्फतै यो व्यक्ति योग्य छ कि छैन त, यो मान्छे स्किल्ड म्यान पावर हो कि होइन त। व्यक्तिगत श्रम भनेको हाइली स्किल्ड म्यान पावरलाई प्रदान गर्नुपर्ने जस्तो लाग्छ मेरो बुझाइमा।
र त्यो हाइली स्किल म्यान पावरलाई चाहिँ व्यक्तिगत श्रम दिनको लागि एउटा निश्चित कार्यविधि नै बनाएर दिनुपर्छ। त्यो गर्यो भने सजिलैसँग मान्छे चाहिँ स्मग्लिङमा पर्दैन र जाने मान्छेले पनि म्यान पावर कम्पनीसँग आधिकारिक रूपमा सम्झौता गरेर जाने हुनाले र म्यान पावर कम्पनीसँग आधिकारिक रूपमा सम्झौता गरेर जाँदाखेरि उसको रोजगारीको, उसको पूर्ण सुरक्षाको ग्यारेन्टी त्यहाँ रहने हुन्छ। र अहिले सबैभन्दा बढी जोखिम चाहिँ यो व्यक्तिगत श्रमकै माध्यमबाट भइरहेको छ। र विदेशी पीडितको उद्धार तथा संरक्षणको पनि व्यवस्था छैन। अब केही महिना अगाडि युगान्डियन महिलाहरू यहाँ उद्धार हुँदाखेरि त्यो उद्धार तथा संरक्षणको चाहिँ अलिकति अभाव खड्किएको थियो। गन्तव्य मुलुकसँग श्रम सम्झौताका आधारमा मात्र श्रम आप्रवासन सुनिश्चित गर्नुपर्ने र यो चाहिँ G2G नहुन्जेलसम्म भिजिट भिसालाई कसरी रोक्न सकिन्छ त, भिजिट भिसालाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने सन्दर्भमा नेपाली राहदानी वाहक जो महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ जाने भनेको कि नेपालको एयरपोर्टबाट हो कि इन्डियाको एयरपोर्टबाट हो। र विशेष गरेर चाहिँ यो इन्डियाको एयरपोर्ट र नेपालको एयरपोर्टमा चाहिँ उहाँहरूको त्यो भिजा इन्सुरेन्स चाहिँ अब सबैभन्दा बढी चाहिँ के अरे इन्डियाको एयरपोर्टबाट जाने हुँदाखेरि इन्डियाबाट चाहिँ जाने एउटा कन्ट्रोल मेकानिजम गरौँ। इन्डियाका चाहिँ 34, 35, 36वटा सायद इन्टरनेसनल एयरपोर्टहरू छन् क्यारे, त्यो एयरपोर्टमा र नेपालमा पनि, नेपालमा जाँदाखेरि पनि भिजिट भिसामा चाहिँ अलिकति कडाइ गर्नुपर्छ ताकि चाहिँ महिलाहरू शोषणमा पर्दैनन् भन्ने हो। र पीडित मैती क्षतिपूर्ति तथा पुनर्स्थापना प्रणाली सहजताको लागि नीतिगत व्यवस्था हुनुपर्ने हामीले एउटा सुझाव राखेका छौँ। क्षतिपूर्तिको सन्दर्भमा मैले अघि भने। र यो मानव बेचबिखनसँग सम्बन्धित कसरी उजुरी गर्ने भन्दाखेरि हाम्रो क्युआर छ, डायल 100 1177 104 छ र हाम्रो वाट्सएप, भाइबर, फेसबुक छ, योसँग चाहिँ अनलाइन उजुरीहरू गर्न सक्नुहुन्छ। त्यसमा हामीले तत्कालै रियाक्ट गर्छौँ, एक्सनमा जान्छौँ भन्दै मेरो प्रस्तुतिकरण यहीँ मैले समाप्त गरेँ। हस्, धन्यवाद। जय नेपाल।